सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म दिनभरि आलु खन्दा खन्दै फुर्सद नपाएर बल्ल यतिखेर भिडियो बनाउन गइरहेको छु, किनभने आजको लागि भिडियो थिएन। त्यसै कारणले साँझ परे तापनि राति भए तापनि म भिडियो बनाउन गइरहेको छु। हजुरहरूले राम्रोसँग ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला, किन एकदम जरुरी छ। म जुन टपिक्स मेरो आज छ हजुरहरूलाई एकदमै गर्नै पर्ने अब आउने महिनाहरूमा, यानि फागुन लागेपछि। त्यही भएर म ढिला नगरिकन भिडियो सुरु गर्न गइरहेको छु। कृषकज्यूहरू, अब हामीले हाम्रो नेपालमा जुन रहेका 77 जिल्लामध्ये धेरैजसो जिल्लाहरूमा अब फागुनदेखि मौरीको सिजन सुरु भइरहेको छ, हुँदैछ। त्यसै कारणले हजुरहरूले अब यस समयमा घार विभाजन गर्ने, रानो उत्पादन गर्ने, मौरीका घारहरू बढाउने चाहिँ समय हो। यस समयमा हामीले कसरी गुणस्तरीय रानो बनाउन सकिन्छ भनेर चाहिँ म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। अब हजुरहरूका फार्ममा, मौरी फार्ममा धेरै घारहरू छन् भने त हजुरहरूले जुन चाहिँ रानो उत्पादन गर्नुहुन्छ त्यो चाहिँ गुणस्तरीय रानो उत्पादन गर्नका लागि हजुरहरूले चाहिँ राम्रो आफ्ना भएका घारहरूमध्ये मानौँ कति घार छन् तपाईँहरूको, मानिलिउँ उदाहरणको लागि 10 घार छन् भने 10 घारमा सबैभन्दा मजबुत घार कुन छ, शान्त मौरी कुन छन्, धेरैभन्दा धेरै चाहिँ रानोले फुल पार्ने घार कुन छ, यी सबैलाई ध्यानमा राखेर हजुरहरूले सबैभन्दा राम्रो धेरै फुल पार्ने घार र राम्रो बानी बेहोरा भएका, यानि रिसा कम भएका अनि हुल कम छुट्ने यस्ता किसिमका चाहिँ घार छनौट गरिसकेपछि त्यो जुन घार छ छनौट गरिसकेपछि त्यसलाई रानोविहीन गराउनु पर्ने हुन्छ। पहिला सुरु रानोविहीन गराइसकेको करिब 24 घन्टापछि अनि त्यहाँ चाहिँ ती मौरीहरूले रानोविहीन भइसकेपछि तिनीहरूले रानो बनाउने चाहिँ प्रयास गर्छन्। तर एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने सिजन सुरु भएको हुनुपर्छ, मौरीको सङ्ख्या प्रशस्त 8देखि 10 पेरेन भएको हुनुपर्ने हुन्छ, अनि भालेको कोष या भाले उत्पादन भइरहेको हुनुपर्ने हुन्छ। यी तिनवटा कुरा भइसकेपछि मात्रै हजुरहरूले मैले भने जस्तो रानोविहीन गराइसकेपछि त्यहाँ रानो बनाउने कार्य हुन्छ। 1देखि 20-22सम्म रानोको कोषहरू करिमौरीले निर्माण गर्छन्। त्यसमध्ये हजुरहरूलाई कति घारको लागि मतलब रानोको आवश्यकता छ त्यति नै कोषहरू राखेर अरू कोषलाई नष्ट गरिदिनु पर्ने हुन्छ। तर नष्ट गर्ने क्रममा लामो र मोटो खालको कोषहरू राख्ने र अनि खिरी लाएर चाहिँ छोटा खालका कोषहरूलाई नष्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूको 15देखि रानोविहीन गराएको 15देखि 16 दिनमा त्यहाँ रानो निर्माण हुन्छ, होइन? त्यो रानो निर्माण हुनुभन्दा अगाडि नै यानि करिब 13 दिनदेखि 13 दिनको दिन हजुरहरूले प्रत्येक कोषहरू कुन कुन घारमा चाहिँ नि विभाजन गर्नुपर्ने हुन्छ। विभाजन गरेको 12 घन्टापछि यानि 24 घन्टापछि ती कोषहरू काटेर दिनुपर्ने हुन्छ। उदाहरणको लागि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने जब रानोविहीन गरेको 13 दिन 12 दिनपछि 12 दिनका दिन हजुरहरूले कति घार विभाजन गर्नुपर्ने हुन्छ, विभाजन गरिसक्नुपर्ने हुन्छ 12 दिनका दिन। त्यो चाहिँ 12 दिनका दिन घार विभाजन गरेपछि 13औँ दिनका दिन त्यो चाहिँ त्यहाँ भएका कोषहरूलाई, प्रत्येक कोषहरूलाई छड्के बनाएर रानोलाई मर्का नपर्ने तरिकाले कोषहरू काटेर जुन घार विभाजन गरेको एउटा घारमा त रानो छँदैछ भने रानो नभएको घारमा हजुरहरूले ती कोष प्रत्येक घारलाई कोष दिनुभयो भने त्यहाँबाट रानो 15देखि 16 दिनमा रानो जन्मन्छ र त्यहाँ मौरीको काम चाहिँ एकदमै छिटो हुन जान्छ। किनभने हाम्रो चाहिँ पुरै चाहिँ घार यदि विभाजन गरेर प्रत्येक घारले विभाजन गर्ने अनि प्रत्येक घारमा कोष बनाउने हो भने नोक्सान हुन्छ नि। एउटा घार मात्रै विभाजन गरिसकेपछि रानो निर्माण गरिसकेपछि किन भन्दा 12 दिन अगाडि नै त्यहाँ काम भइरहेको हुन्छ। तर एउटा कुरा के गर्नुपर्ने हुन्छ भने घार विभाजन गर्ने समयमा नयाँ घारमा रानो राख्नुपर्ने हुन्छ। रानो सहितको आधा मौरी राख्नुपर्ने हुन्छ भने जुन रानो भइरहेको पुरानो घारमा रानोविहीन भएको हुनुपर्ने हुन्छ। त्यसै घारमा अनि हजुरहरूले कोष दिनुपर्ने हुन्छ। कोष दिइसकेपछि अनि हजुरहरूको चाहिँ नि 15 देखि 16 दिनमा त रानो त जन्मि नै हाल्छ। रानो जन्मेको एक हप्तासम्म या 5 देखि एक हप्तासम्म रानुले राम्रोसँग हृष्टपुष्टसँग त्यहाँ साई खुराक खाएर बलियो भइसकेपछि अनि ती रानुलाई, ती कुमारी रानुलाई ती मतलब करी मौरीहरूले चाहिँ नि भाले लाग्नको लागि आकाशमा लिएर जान्छन् र भाले लाएर अनि फिर्ता गराएर लिएर आउँछन् र घारमा प्रवेश गराउँछन्। एउटा त यो तरिका भयो रानो बनाउने भने अर्को हजुरहरूले कृत्रिम तरिकाले पनि रानो बनाउन सक्नुहुनेछ। यदि धेरैभन्दा धेरै रानो उत्पादन गर्नु छ भने अहिले मैले भनिरहेको भन्दा अझ उत्तम चाहिँ कृत्रिम रानो उत्पादन गर्नको लागि हजुरहरूले प्रयास गर्नुहोला। अनि हजुरहरूले यदि त्यो कृत्रिम रानो उत्पादन गर्नका लागि ज्ञान हासिल गर्नुभएको छैन भने हजुरहरूले पहिला सुरु यो ज्ञान हासिल गर्नुपर्ने हुन्छ। कसरी चाहिँ उत्पादन गर्ने, कसरी कोष निर्माण गर्ने, यी सबै कुरा हजुरहरूले जान्नको लागि पहिला तालिम लिनुपर्ने नै हुन्छ। बिना तालिम तपाईँहरूले फेरि हुन त अब प्रयास गर्नुभयो भने सकिहाल्नुहुन्छ, किनभने यस्तै किसिमका युट्युबहरू छन्, युट्युबमा पुरै काम गरेर देखाइएको हुन्छ। राम्रोसँग युट्युब हेर्नुभयो भने पनि तपाईँहरूले बिना तालिम पनि के अरे यो कृत्रिम रानो उत्पादन गर्न सक्नुहुन्छ भन्दै हजुरहरूलाई यो रानो सम्बन्धीको जुन मैले कुराहरू राखेँ हजुरहरूलाई ज्ञानमूलक लाग्छ भने, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई जानकारी गराउनुहोला। र हजुरहरूले मौरीको बारेमा थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क राख्नु सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।